सिक्किम अकादमीको निम्तमा पाल्नुभएका आजको यो नौलो कार्यक्रम पाठक 2026 एवं पठन चुनौतीका माननीय सभाध्यक्ष महोदय श्रीमान जेकब खालिङज्यू, त्यसरी नै उपस्थित हाम्रा पूर्व मन्त्री श्री वीरबहादुर ताम्लिङज्यू, सिक्किम अकादमीकै अध्यक्ष श्री प्रवीण राई चुम्बेलीज्यू, हाम्रा पूर्व सचिव डीआर नेपाल सर, नेपाली साहित्य परिषदका अध्यक्ष श्री हरि ढुङ्गेल सर र पूर्व अध्यक्षहरूमा हाम्रो केएन सर पनि यहाँ उपस्थित हुनुहुन्छ, जो हाम्रो पूर्व निर्णायक पनि रहनुभएको थियो यो कार्यक्रमको, र पूर्व अध्यक्ष श्री एसआर सुब्बा सर पनि यहाँ भर्खर पाल्नुभएको छ, यहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। र हाम्रो पूर्व निर्णायकमा रहनुभएको हाम्रा आदरणीय श्रीमती अनिता निरौला म्याडम पनि यहाँ पाल्नुभएको छ। त्यसरी नै हाम्रो एसपी ढकाल सर र हाम्रो आदरणीय सचिव श्रम विभागका श्री भीम ठटाल सर पनि यहाँ पाल्नुभएको छ। त्यसरी नै अन्तर्राष्ट्रिय नेपाली समाजका अध्यक्ष श्री रुद्र पौडेल सर पनि यहाँ पाल्नुभएको छ, यहाँलाई पनि स्वागत जनाउन चाहन्छु। त्यसै गरी आज उपस्थित सम्पूर्ण साहित्यिक महारथीहरू, साहित्य प्रेमीहरू, विद्यार्थी नानीहरू र कलेज युनिभर्सिटीका प्रोफेसर जति पनि हुनुहुन्छ, शिक्षार्थीहरू जति पनि हुनुहुन्छ, स्कलरहरू, सबैलाई एकमुष्टमा म स्वागत जनाउन चाहन्छु। र आजको यो कार्यक्रमको प्रायः कुरो सबै अघि हाम्रा उद्घोषक महोदयले सम्झाइसक्नु भएको छ। यसको नियम विधि कसरी हुन्छ, के हुन्छ, सबै सम्झाउनु भएको छ। त्यो हजुरहरूले एकदम मनन चिन्तन गर्नुहुनेछ। र निर्णायक मण्डलीमा हामीले पहिलेका कुरा गर्नुपर्दाखेरि हामीले अघि यहाँ उद्घोषक महोदयले 33वटा किताब भन्नुभयो, तर त्यो 33वटा नभएर 30वटा मात्रै जस्तो लाग्यो मलाई चाहिँ। त्यो 30वटा किताब चाहिँ हाम्रा तिनजना वरिष्ठ साहित्यकारले छान्नुभएको किताब हो। त्यसलाई हामीले सिक्किम अकादमीले स्वीकार गरेर एकदम उत्कृष्ट किताब लागेर ती किताबहरूलाई हामीले सार्वजनिक गऱ्यौँ, यो यो किताब पढ्नुपर्छ भनेर। र त्यसमा हुनु चाहिँ 33 जना नानीहरू आउन उहाँले भाग लिन चाहेको थिए, तर समय नाघेपछि हामीले उहाँलाई स्वीकार गरेनौँ र 30 जना विद्यार्थी नानीहरूले भाग लिनुभएको छ। कतिजना विद्यार्थी बाहेक अरू पनि हुनुहुन्छ। यो चाहिँ हो ती 40 वर्षभन्दा मुनिका पाठकहरूको काम हो यो चाहिँ। यसमा 40 वर्षभन्दा मुनिका 30 जनाले भाग लिनुभएको थियो र 30 जना मध्ये हाम्रा पूर्व निर्णायकहरूले 10 जना छान्नु पर्थ्यो उहाँको नियम, हाम्रो नियमअनुसार। जति पनि किताबहरू यहाँ आए, ती किताबहरूका लेखकहरू कतिजना हुनुहुन्छ यहाँ, यहाँहरूलाई विशेष बधाई र स्वागत गर्न चाहन्छु। र यस्तो कार्यक्रम सायद पहिला नभएकोले गर्दाखेरि कतिजनालाई अप्ठ्यारो भयो होला, कतिजनाले कुरा बुझ्न सक्नु भएन नानीहरूले है, विशेष पाठकहरूले। र अब उसो यो कार्यक्रम हजुर सबैलाई मन पऱ्यो भने र उचित लाग्यो भने हामी के भन्ने विचार गरेका छौँ भने यो कार्यक्रम चाहिँ हामी वार्षिक कार्यक्रममा समावेश गर्ने विचार गरेका छौँ। यसो गर्दाखेरि पढ्ने बानी बसाल्ने एउटा नियम पनि हुन्छ भन्ने लागेको छ र यो प्रायः सबैले नै मन पराउनु भएको छ। अहिलेसम्म हामीले सुन्दाखेरि चाहिँ यसको कमेन्टहरू आउँदाखेरि सबैले मन पराउनु भएको छ। यस्तो पठन कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने छ। किनभने अहिले नानीहरू के भयो भने, नानीहरू के बुढाहरू नै हामी पनि सबै मोबाइल मात्रै हेर्छौँ। त्यसले गर्दाखेरि त्यहाँबाट हाम्रो आँखा पनि बिग्रिन्छ, मगज पनि बिग्रिन्छ, पढ्ने बानी हुँदैन। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले पारितोषिक राखेर नै यो कार्यक्रम गर्दैछौँ र पारितोषिक छ, राम्रै पारितोषिक राखेको छ। फर्स्ट आउनेलाई 50,000 रुपियाँ, 50,000, अङ्गवस्त्र, उहाँलाई सम्मान प्रमाणपत्रसँग दिनेछौँ, उहाँलाई प्रमाणपत्रसँग हामीले गर्नेछौँ। त्यसरी नै दोस्रो आउनेलाई, जो आज दोस्रो हुन्छ, 10 जनाबाट दोस्रो आउनेलाई रुपियाँ 25,000, अङ्गवस्त्र र प्रमाणपत्रसहित उहाँलाई सम्मान जनाउनेछौँ। र थर्डमा थर्ड प्राइज पाउने अथवा तेस्रो पुरस्कार पाउने विजेतालाई चाहिँ 10,000 नगद राशि, अङ्गवस्त्र र प्रमाणपत्र यसरी हामी दिनेछौँ। यो भयो फर्स्ट, सेकेन्ड, थर्ड, यो निर्णायक मण्डलीले आज गर्नुहुनेछ। त्यहाँदेखि रहेका सातजना जो टप 10मा आउनु भएको छ नि, टप 10मा आउने सातजनालाई चाहिँ हामी रुपियाँ 2,000 नगद राशि, र प्रमाणपत्र हामी उहाँलाई दिनेछौँ। र यसरी यो कार्यक्रम हामीले राखेका छौँ। र हजुर जति पनि टाढा नजिकबाट सबै पाल्नुभएको छ, यहाँ वेस्ट सिक्किमबाट पनि यहाँ पार्टिसिपेट गर्नुभएको छ नानीहरूले, विशेष पढ्ने पाठकहरूले। र यहाँहरू सबैलाई, उहाँको अभिभावकहरूलाई, जतिले पनि उहाँहरूलाई साथ दिएर ल्याउनु भयो, यहाँहरू सबैलाई म स्वागत अभिवादन चढाउन चाहन्छु। र निर्णायक मण्डलीलाई विशेष आग्रह गर्न चाहन्छु, उहाँहरूले एकदम सबै कुरो ध्यानमा राखेर उहाँहरूले निर्णय दिनुहुनेछ। उहाँहरू एकदम स्वतन्त्र छ, उहाँको जुन निर्णय हुन्छ त्यो नै चूडान्त निर्णय हुनेछ आजको लागि। र 10 जनाबाट 3 जना फर्स्ट, सेकेन्ड, थर्ड छानिनेछन्। रेस्ट 7 जना चाहिँ उहाँहरूलाई हामी, मैले भनिहालेँ, 2-2 हजार र नगद, 2-2 हजार नगद राशि र उहाँहरूलाई प्रमाणपत्र हामी दिनेछौँ। र यो चाहिँ के हो भने हामीलाई जोस आओस्, पढ्ने मन लागोस् भन्ने एउटा के भनौँ, अभियान जस्तो मात्रै थालेको हो। र हजुर सबैलाई बिन्ती गर्छु, अब उसो भने यस्तो कार्यक्रम देखेर चाहिँ हामी सबैले पढ्ने मन गरौँ र किताबतिर ध्यान दिउँ भन्ने हजुरलाई भन्न चाहन्छु।
सिक्किम अकादमीको यो अलिक फरक किसिमको पहल, निकै नौलो अनुभूति, तर अत्यन्त महत्त्वपूर्ण यो कार्यक्रम। यस कार्यक्रमका माननीय अध्यक्ष महोदय ज्याकब खालिङ सर, उहाँ स्वयं एक गम्भीर पाठक, त्यसैले उहाँले यहाँ अत्यन्त निष्ठासित, धैर्यसित 10 जना समालोचकहरूको विचारलाई 10वटा कृतिमाथिको जुन व्यापकता छ, त्यो जुन आलोक छ, त्यसलाई धैर्यपूर्वक सुन्नुभयो। मैले सबैभन्दा पहिले उहाँलाई नै धन्यवाद भन्नुपर्छ। यो अलिकति कथा कविता सुन्नु जस्तो आनन्दमय कार्यक्रम होइन, यो पठन र विचारको चुनौती। यो हाम्रो समाजबाट अलिक बिस्तारै अलिकति ह्रासोन्मुख भइरहेको अवस्थालाई बोध गरेर सिक्किम अकादमीले यो एउटा नयाँ पहल सुरु गर्यो।
हामीले 10 जना गुमान सिंहलाई सुन्यौँ आज, 10 जना पारिजातलाई सुन्यौँ, 10 जना इन्द्रबहादुर राईलाई सुन्यौँ। भोलिका सम्भाव्य चिन्तक, साहित्य चिन्तकहरूलाई हामीले बोध गर्यौँ। सिक्किम निकै अघि छ, अघि बन्दै गइरहेको महसुस हामीले गरिरहेका छौँ। एक समय थियो, एउटा आहान बनिएको थियो। आज दार्जिलिङले जे सोच्छ त्यो नेपालले सोच्छ भन्ने एउटा मिथकीय कथन थियो। अब त्यो मिथक यता सर्यो। आज सिक्किमले जे सोच्छ त्यो मात्रै भोलि मात्रै दार्जिलिङले सोच्न थालेको छ अचेल। यो एउटा सुसङ्गठित, एउटा सुव्यवस्थित राजसत्ताको एउटा प्रतिफल पनि हुनसक्छ। त्यसो भनेर मैले सत्ताको गुण गाएको चाहिँ होइन ज्याकब सर, तपाईँहरूको विचारलाई सलाम गरेको हो। पठन धैर्यको कुरा हो। एउटा पाठ, एउटा टेक्स्ट हातमा लिइसकेपछि हामी त्यो भित्र प्रवेश गर्न अघि मानसिक रूपले तयार हुनुपर्छ। एउटा कग्निटिभिटी भन्छ है, हाम्रो एउटा संवेदनात्मक हुन्छ एउटा, त्यो तयार हुनुपर्छ। पहिला इन्फर्मेसनहरू हामीभित्र सेट भएको हुनुपर्छ। कुनै पनि कम्प्युटरले काम गर्नु अघि त्यो भित्र डाटाहरू पहिला हालेको हुनुपर्छ। त्यो डाटाहरू त्यहाँ छन् भने मात्रै त्यसले एनालाइज गरेर त्यहाँबाट आउटपुट दिन्छ। कुनै कृति पठन अघि पनि हामीसित केही संवेगहरू, स्टिग्माहरू, सूचनाहरू, ज्ञानहरू हामीभित्र, दिमागभित्र पहिला इनपुट भएको हुनुपर्छ। अनि त्यो जब हामी टेक्स्ट पढ्छौँ, टेक्स्ट पढ्दै जाँदाखेरि चाहिँ त्यो ज्ञानहरू चाहिँ त्यहाँ सेट भएर चाहिँ एउटा आउटपुट निस्किन्छ। 10वटा आउटपुट हामीले पायौँ। 30वटा आउटपुट पनि थिए, तर त्यसमध्ये श्रेष्ठ 10। मलाई डर लागिरहेको थियो, मैले कुरा गर्दै थिएँ। हामी पढ्न त पुरा पढ्छौँ, कतिजना यति धेरै पुस्तक पढ्छन्, यति धेरै पुस्तक पढ्छन्, तर पढिसकेपछि त्यसलाई मैले के पढेँ हँ भनेर त्यसलाई अभिव्यक्त गर्ने क्षमता सबैमा हुँदैन। त्यो पनि एउटा कला रहेछ। मैले पढेको कुरा अरूलाई बुझाउनु सक्नु, त्यो पनि एउटा कला रहेछ। त्यो आर्ट, त्यो स्किल, त्यो डेभलप गराउने काम चाहिँ यहाँ आज सिक्किम अकादमीले गरेको मैले महसुस गरेँ। मलाई डर लागिरहेको थियो, नानीहरूले अवश्य पढे कृतिहरू, तर त्यसलाई सही ढङ्गमा यहाँ मञ्च अघि प्रस्तुत गर्न सक्लान् के भन्ने चिन्ता थियो मलाई। तर 101, 101 होइन, समालोचना होइन, समीक्षा होइन, हामी त कुनै एउटा ठुलो लाइब्रेरीभित्र बसेर पुस्तकहरूसित संवाद गरिरहेको जस्तो पो महसुस भयो। तपाईँहरूलाई बोरिङ भयो? हेर्नुहोस् त, निश्चिन्त भएर सुन्नुभयो। कति पोजिटिभ, कति सकारात्मक कुरा यो। बधाई छ 10 जना हाम्रा विद्वानहरूलाई। पठन हेर्दाखेरि सामान्य है, किताब पढ्नु, मैले जे बुझ्यो त्यो बुझ्नु, आनन्द लिनु अर्कै कुरा हो। तर जब तपाईँ किताबलाई साँच्चै पठन गर्नुहुन्छ, हाम्रो प्रवीण जुमिलीज्यूले जहिले पनि प्रश्न गरिरहनुहुन्छ, हामी पाठक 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 भन्छौँ, खासमा पाठक चाहिँ को हो? फेरि भन्छौँ आम पाठक अरे, बौद्धिक पाठक अरे, रचनात्मक पाठक अरे, सृजनात्मक पाठक अरे, पुनर्पाठक अरे। पाठक पनि थुप्रै पो हुँदो रहेछ। तर ती पाठकहरूमध्ये तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ? एकछिन हामी विश्लेषण गरौँ। जब कुनै कृतिले तपाईँलाई घरिघरि पढ्न लाउँछ, पढेर त्यो भित्र तपाईँ डुब्नुहुन्छ अनि ठिकै छ मैले पढेँ भनेर ऱ्याकमा सजाउनुहुन्छ, त्यो सायद आम पाठक होला। तर जब तपाईँ कृति पढ्नुहुन्छ, कृति पढेर कृतिलाई प्रश्न गर्नुहुन्छ, तँलाई मैले किन पढेँ, हँ? के खास छ तेरोमा? फेरि उताबाट कृतिले नाडी छामिरहेको हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन? लेखकले पाठकको नाडी छाम्छ, तैँले मलाई ठिक बुझेस् के? तैँले भनेको कृतिले भनिरहन्छ, मैले भनेको कुरा तैँले ठिकसँग पक्रिस् के? कि मैले जे जे भने त्यही त्यही अँ अँ हो हो मात्रै मिलाइरहन्छस्? ती पाठकलाई जब त्यो प्रश्नले पोल्न थाल्छ नि, अरे साँच्चै मैले त यो कृतिबाट त्यो प्रश्नको उत्तरहरू मैले दिन सकिनँ भने त मैले पढेको त बेकार हुने रहेछ। तब त्यो चाहिँ एउटा राइटरली टेक्स्ट भन्छौँ नि हामी है, राइटरली टेक्स्टको कुरा छ। त्यो कृतिले हामीलाई जब प्रश्न गर्छ र प्रश्न गरिसकेपछि हामी त्यहाँनिर भएको कुराहरूलाई व्याख्या विश्लेषण गर्छौँ। त्यो आज हामीले धेरै पाठकहरूकोमा कृतिहरूको व्याख्या देख्यौँ, व्याख्या। तर कृतिले स्पेस पनि दिएको हुन्छ, त्यहाँभित्र अवकाश पनि दिएको हुन्छ, त्यहाँनिर ग्याप्सहरू राखेको हुन्छ। जब तपाईँहरू त्यो ग्याप्स चिन्नुहुन्छ, त्यहाँ जब तपाईँ त्यहाँ एब्सेन्स भन्ने अनुपस्थित कुराहरू जब तपाईँ पढ्नुहुन्छ, मैले एकाध पाठकहरूमा, 10 पाठकमध्ये एकाध पाठकमा त्यो एब्सेन्स, त्यो स्पेस, त्यो अवकाश पढ्ने जुन क्षमता देखेँ र यी पढ्ने क्षमता भएकाहरूलाई चाहिँ हामी सायद बौद्धिक पाठक भन्छौँ, इन्टेलेक्चुअल रिडर्स अथवा अलिकति ज्ञानी पाठक, अरूभन्दा अलिक पृथक। हामी हेरोल्ड ब्लुमको नाम त सुनिरहेका छौँ है। हेरोल्ड ब्लुमले यही कुराहरू चिन्तन गरेका छन्। उनको एन्जाइटी अफ इन्फ्लुएन्सेस भन्ने एउटा किताब छ, त्यसमा उनले के भनेका छन् भने हामी पाठक चाहिँ होसियार के हुनुपर्छ भने लेखकको लही लहीमा लाग्नु हुँदैन, उनको प्रभावदेखि हामी अलिकति फरक हुनुपर्छ। हामी आफ्नै बाटो, आफ्नै अध्ययनको आफ्नै नयाँ श्रृङ्खला तयार गर्नु, मतलब नयाँ गोरेटो खन्नुपर्छ भनेर चाहिँ हेरोल्ड ब्लुमले भनेका छन्। यदि त्यसो गर्नु सक्नु, यहाँ विद्यार्थी भाइ बहिनीहरू छन्, उनीहरू यो त्यति डिपमा पुगेका छैनन्। उनीहरू अहिले पढ्नुको यो भित्र जन्जालभित्र मात्रै पसिरहेका छन्। तर जब एउटा स्टेज आउँछ, स्टेज आइसकेपछि मेरो पढ्नुको उद्देश्य, मेरो पढ्नुको लक्ष्य, टार्गेट हुन्छ नि एउटा पढ्नुको टार्गेट। आज यहाँ हामीले धेरैवटा टार्गेट, प्रत्येक पुस्तकको अध्ययनको टार्गेट भेट्यौँ हामीले। र सबैभन्दा ठुलो अध्ययन गर्नु चाहिँ हो पुस्तकमा भएका कुरादेखि त्यसले सङ्केत गरेका, स्पेस राखेका कुराहरू अध्ययन गर्नु चाहिँ एउटा ट्रु, एउटा रियल पाठक हो, आइडियल पाठक हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सिक्किम अकादमीले यो जुन प्रकारले पाठक र विचार, यो आज यहाँ जुन हामीले सुन्यौँ, अब यो क्रिटिकल एउटा स्टडी हुन्छ, एउटा रिडिङ हुन्छ, आलोचनात्मक पठन हुन्छ। वास्तवमा एकाडेमीले चाहेको पठन चाहिँ हो आलोचनात्मक पठन। तर यहाँ हामीले अलिकति अब कलिला भाइ बहिनीहरू छन्, उनीहरूबाट हामीले एउटा इम्प्रेसिभ रिडिङ मात्रै पायौँ। प्रभाव, उनीहरूमा कृतिको प्रभाव कस्तो पर्यो, कृतिमा के छ, कृतिले के भन्नु खोजेको छ त्यसको एउटा सपाट व्याख्या मात्रै हामीले बुझ्न पायौँ। एउटा बाहेक अरू प्राय सबै नै त्यस्तै नै थिए मैले सुनेका। अब आज हामीले सुनेका, हामीले मूल्याङ्कन गरेका 10वटा टेक्स्ट, मतलब अब भनौँ यो समालोचनात्मक पाठहरू हामीले हेर्दाखेरि र वास्तवमा समालोचक अथवा यो समीक्षक तयार गर्ने एउटा अभियानमा अकादमी लागिपरेको छ। किनभने जब धेरैभन्दा धेरै पाठकहरूको उदय हुन्छ, पाठकको उदय हुन्छ, तब लेखकहरूमा पनि एउटा उत्साह हुन्छ, अझै समाजलाई पढ्ने, अझै समयलाई अध्ययन गर्ने, अझै यो विश्वलाई बुझ्ने, यो वसुन्धरालाई केस्रा केस्रा केलाएर हेर्ने समय हामी अझै, मतलब प्रतिभाहरू हामी अझै हाम्रो समाजमा जन्माउन सक्छौँ। अहिले लेखकहरूको त्यही एउटै छ बहाना, खै मैले सृजना लेखेँ तर मेरो त समीक्षै गरिदिँदैन, मेरो त समालोचनै हुँदैन, गुनासो आइरहन्छ, गुनासो आइरहन्छ। अब सिक्किमबाट त्यो गुनासो पनि अलिक कम्ती हुन्छ कि भन्ने भाइ बहिनीहरूमा आजको यो प्रतियोगिता मात्र होइन, यो तपाईँहरूमाथि थोपरेको एउटा ठुलो जिम्मेवारी, ठुलो एउटा काँधमा भिराइएको, जबरजस्ती भिराइएको, अकादमीले भिराएको एउटा दायित्वको यो एउटा पुल्ठो पनि हो। तपाईँहरू त्यो पुल्ठो लिएर अघि अघि हिँड्नुपर्छ। तपाईँहरूलाई देखेर पछि पछि तपाईँ जस्ता थुप्रै पाठकहरू जन्मिनुपर्छ, जन्मिनेछन्। यहाँ मलाई अलिकति अब प्रश्न पनि राख्नु मन, मतलब प्रश्न के छ भने, खड्के कुरा पनि के छ भने, हामीले मूल्याङ्कन गऱ्यौँ, आदरणीय बलराम भाइ, आदरणीय पेम्पा सर, म बसेर हामीले गऱ्यौँ, तर यो अलिकति कस्तो कस्तो तालमेल तालमेल नमिल्ने नमिल्ने टाइपको भइरहेछ। के भयो भने घरि झम्मै कविता आउँछ, घरि उपन्यास आउँछ, घरि कथा आउँछ। हामी आफैलाई पनि त्यो तालमेल, अब त्यो पारम्परिक भित्र पस्नु हो भने त हामी फेल, पारम्परिक मूल्याङ्कनभित्र पस्नु हो भने हामी फेल। तर हामीले अलिकति हामीलाई पनि एउटा चुनौती भयो कि मूल्याङ्कनको मूल्याङ्कन गर्ने क्षमता कति रहेछ भन्ने एउटा टेस्ट गरेको जस्तो हामीले महसुस गऱ्यौँ। किनभने र मेरो एउटा सुझाव चाहिँ के भने, यदि हामीले अझै सृजनात्मक पाठकहरू जन्माउनु हो भने चाहिँ एक साल आख्यानलाई दिनुहोला, एक साल नाटकलाई दिनुहोला, एक साल कवितालाई दिनुहोला। त्यसो भने चाहिँ सही मूल्याङ्कन हुन्छ कि भन्ने मलाई लाग्यो। घरि हामी यता कविताको सिद्धान्त सोच्दा सोच्दै अथवा कविताको माथि आएका नयाँ विचारहरू सोच्दा सोच्दै मनोविज्ञान पनि सोच्नुपर्ने भयो। मनोविज्ञानलाई उपन्यासको आधारमा तुलना गर्दा गर्दै उता पर्यावरण साहित्य पनि सोच्नुपर्ने, त्यो त ठिकै छ, अहिलेको ट्रेन्ड हो, पर्यावरण साहित्य केही छैन। तर त्यस्तो हुँदा चाहिँ अलिकति त्यो गाह्रो गाह्रो जस्तो महसुस भयो मलाई चाहिँ। अब सरहरूलाई के भयो त्यो उहाँहरूको आफ्नो अनुभव होला, तर जे होस् एउटा पाठक सिर्जना गर्ने, रोलाँ बार्थले त्यसै भनेका होइनन् है। जब लेखकको मृत्यु हुन्छ तब पाठकको उदय हुन्छ। यो भौतिक मृत्युको कुरा होइन, यो चेतनाको ट्रान्सफर्मेसनको कुरा हो। हामीले त्यो कुरा बुझ्नुपर्छ। जब आज हामीले क्लासिक नोभलहरूलाई है यहाँ हामीले पायौँ, नीलकण्ठ, जुनेली रेखा जस्तो, शिरीषको फुल जस्तो क्लासिक कृतिहरूलाई नयाँ प्रकारले हेरिनुपर्छ, नयाँ प्रकारले हेरिनुपर्छ। आजको समय सन्दर्भमा त्यसको सापेक्षता के छ त्यो हेरिनुपर्छ। अङ्ग्रेजी साहित्यमा हेर्नुहोस् त, सेक्सपियरलाई पढेर उनीहरू कहिल्यै सक्दैनन्, चार्ल्स डिकन्सलाई पढेर उनीहरू कहिल्यै सक्दैनन्। उनीहरू हरेक युगमा ती टेक्स्टहरूको त्यो इमोर्टालिटी, त्यो अमरत्वलाई उनीहरू बचाएर राखिराख्छन्। हामीले यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। झ्यालिङ्साको कविताहरूको कुरा, हामीले आजको कुराहरू जस्तो घर कविताको कुराहरू, मलाई चाहिँ के पनि खुसी लाग्यो भने मैले लगभग 3वटा 4वटा किताबमाथि चाहिँ अगावै समीक्षा पनि लेखिसकेको रहेछु, प्रकाशित छन्। एउटाको त भूमिका पनि छ, सायद भाइले भेट्नुभयो होला। ती सबै पनि मेरा पठनहरू मात्र हुन्, पठनहरू मात्र हुन्। तर आज फेरि बसेर मैले ती कृतिहरूको पुनर्पठन गरेँ र जुन कृतिको चाहिँ पुनर्पठन भइरहन्छ भइरहन्छ भइरहन्छ, त्यही कृति नै वास्तवमा सर्वश्रेष्ठ कृति हो भनेर चाहिँ अहिलेसम्म विद्वानहरूले मानिलिएका कुरा छन्। त्यसमा तपाईँहरूको पनि सहमति छ होला भन्ने मलाई लागेको छ। सायद खाली पेटमा यस्ता ज्ञान, दर्शन, बौद्धिकताका कुराहरू अलिकति छिरिहाल्दैनन् र म लामो बोल्दिनँ। तर पठनको जुन गाम्भीर्यता छ, पठनको जुन महत्त्व छ, पठनको जुन एउटा चैतन्य स्तर छ, हेर्नुहोस्, हामी पढेर एउटा साधनामा पुग्छौँ। मलाई हेरोल्ड ब्लुमको यही कुरा याद मजा लाग्छ कि उनले कुनै पनि कृति पढ्नु भनेको चाहिँ आफैलाई चिन्नु हो भनेर भन्छन् क्या। तपाईँ इतिहास पढ्नुहोस्, चाहे तपाईँ भूगोल पढ्नुहोस्, चाहे तपाईँ उत्तर औपनिवेशिकवादको, उत्तराधुनिकतावादको कुराहरू जेसुकै पढ्नुहोस्, तर सबैभन्दा पहिले त्यो कृतिभित्र तपाईँले जब आफ्नो प्रछाया पाउनुहुन्छ, जब आफैलाई भेट्नुहुन्छ, तब तपाईँको पठन चाहिँ सार्थक र सबल हुन्छ भनेर भन्छन्। र हेरोल्ड ब्लुमलाई हामीले यो पठन प्रक्रियाबारे, पठनको सिद्धान्तहरूबारे, पठनको नियमहरूबारे हेरोल्ड ब्लुमलाई हेर्नुपर्ने हुन्छ। त्यस्तै कुराहरू छन्। अब यो पठनबारे हामी जति नै चर्चा गरे पनि धेरै नै हुन्छ। आज हामीले बसेरै 10वटा कृति, 10वटा महत्त्वपूर्ण ग्रन्थहरूको अध्ययन गऱ्यौँ, पठन गऱ्यौँ, पुनर्पठन गऱ्यौँ। त्यो पनि हाम्रो निम्ति एउटा सौभाग्य र यो क्षण, यो मुहूर्त, यो सधैँभरि जीवनमा बाँचिरहनेछ। र यो अवसरको निम्ति अनि यसमा हामीलाई पनि सहभागी बनाइदिनु भएकोमा म सिक्किम अकादमीका सम्पूर्ण पदाधिकारीगण लगायत सिक्किम सरकारलाई पनि म हार्दिक आभार व्यक्त गर्दै मेरो सायद योभन्दा बेसी मैले बोल्नु हुँदैन र यतिमै म आफ्नो विचारलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
पहिला यो घोषणा गर्नु अगाडि म छोटो आफ्नो केही विचार राख्नु पऱ्यो। यो विशेष गरी पाठकको विषयमा मेरो यसमा पढ्ने निकै अभ्यास भएकोले गर्दाखेरि चाहिँ र मेरोमा जुन चाहिँ जानकारी छ त्यो जानकारी म तपाईँहरू सामु राख्न चाहन्छु। र यो जुन चाहिँ पाठकको जुन चाहिँ प्रश्न छ अहिले पहिलोपल्ट भएको छ होइन। यो चाहिँ भारतीय साहित्य तपाईँले पढ्नुभयो भने संस्कृत पोइटिक्समा चाहिँ भन्छ जसलाई भन्छ, त्यसमा पढ्नुभयो भने चाहिँ यो पुरानो समयदेखि नै चर्चामा थियो। पुरानो समयमा चाहिँ यसलाई चाहिँ सहृदय पाठक भनेर भनिन्थ्यो। सहृदय पाठक चाहिन्छ भनेर। पाठक कस्तो हुनुपर्छ? सहृदय पाठक। र सहृदय पाठक भनेको को हो? जसले चाहिँ पढेर राम्रोसँग बुझ्ने, सहीसँग बुझ्ने भनेर भन्थ्यो। र जुन चाहिँ रस साहित्य भनेर भन्छ हाम्रोमा, रस सिद्धान्त छ। रस सिद्धान्त चाहिँ त्यसले मात्रै रस ग्रहण गर्न सक्छ जो चाहिँ सहृदय पाठक छ। जसको चाहिँ सहृदय पाठक छैन, हृदय छैन भने चाहिँ उसले चाहिँ रस लिन सक्दैन भन्ने कुरा लेखेको छ पुरानोमा चाहिँ हाम्रो साहित्यमा चाहिँ। त्यसबाट थाहा पाउँछौँ हामीले चाहिँ पाठकको विषयमा चाहिँ हाम्रो चिन्तन चाहिँ प्राचीन समयदेखि नै थियो। लेखकको मात्र होइन तर पाठकको पनि चिन्तन चाहिँ प्राचीन समयदेखि नै थियो। र अब नयाँ सन्दर्भमा आयो भने चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यतापट्टि आएर संरचनावादमा भन्छ जुन चाहिँ त्यो जसलाई हामीले संरचनावाद स्ट्रक्चरलिजम भनेर भन्छौँ, त्यसमा चाहिँ पाठकको विषयमा काफी सोच विचार गरिएको थियो। किनकि संरचनावादमा किन गरियो भने चाहिँ संरचनावादले चाहिँ लेखकलाई महत्त्व दिँदैन है। संरचनावादले लेखकलाई महत्त्व दिँदैन, किनभने सबै कुरो टेक्स्ट हो।
पाठ हो भनेर भन्छ, सबै कुरा किताब मात्रै भन्छ। त्यसले गर्दाखेरि चाहिँ संरचनावादले चाहिँ लेखकलाई महत्त्व नदिएकोले गर्दा चाहिँ उसले चाहिँ पाठकलाई महत्त्व दिनु कर लाग्छ होला चाहिँ, होइन, उसलाई दिएको हुन्छ नै। र त्यसकारण चाहिँ त्यो रोलाँ बार्थको जुन चाहिँ प्रसिद्ध निबन्ध छ डेथ अफ the author चाहिँ खासमा यो सन्दर्भमा लेखेको हो चाहिँ। यसमा चाहिँ किनभने लेखकको महत्त्व हुँदैन सबै, किनभने लेखक जब हामी किताब लेख्छौँ, किताब लेखिसकेपछि लेखक चाहिँ त्यो किताबमा हुँदैन है, खालि किताब मात्रै रहन्छ, लेखक त एब्सेन्ट भयो। जब पनि कुनै पनि हामी किताब पढ्छौँ भने चाहिँ लेखक हुँदैन, त्यो चाहिँ खालि किताब मात्रै हुन्छ, टेक्स्ट भिन्दै हो, त्यो लेखकको किताब भिन्दै कुरा हो, त्यो शब्द मात्रै हुन्छ। त्यो शब्दको जालमा चाहिँ हामी पसेको हुन्छौँ, रियल व्यक्ति नभएर चाहिँ त्यो शब्दको जालमा, किनभने लेखकले पनि शब्दले लेखेको हुन्छ र त्यो शब्दको जालमा चाहिँ हामी पस्छौँ र शब्द मात्रै हामीले पढिरहेको हुन्छौँ र शब्दमा घुमिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ शब्दभित्र चाहिँ लेखक हुँदैन भन्ने कुरा उनको विचार हो, होइन। यो अर्को कुरा, यो नयाँ कम्पिटेन्ट, त्यसलाई चाहिँ हामीले कम्पिटेन्ट अथर भनेर संरचनावादमा डिफाइन गरेको छ, सक्षम पाठक, होइन, सक्षम पाठक भनेर भन्छ, अर्को विचार आएको छ। र यता बोर्गेस, अघि यहाँ आएको कुरा मन्दिरा बहिनीले सायद भन्ने कुरा रेफर गरेको थियो, कुनै पनि लेखन चाहिँ मौलिक हुँदैन भन्ने कुरा मौलिकताको कुरामा आउँछ, होइन। बोर्गेसले भन्ने पहिलोपल्ट उसले भनेको हो कि जम्मै लेखक चाहिँ जम्मै कुरा चाहिँ जम्मै पहिल्यै लेखिसकेको छ, जति पनि हामी लेख्छौँ सबै खालि अनुकरण मात्रै हो, पुरानो कुरालाई हामी फेरि पुनर्लेखन मात्रै गर्छौँ तर नयाँ कुरा हामीले कुनै लेख्न सक्दैनौँ भन्ने कुरा छ। यस्तो कुरा यस्तो बोर्गेसले उहाँले भन्नुभएको थियो यस्तो कुरा चाहिँ, होइन। तर त्यही पनि हुँदाहुँदै तर पनि हामीले पठनको महत्त्व पनि छ। र एउटा कर्नाटकाकोमा एउटा लोककथा रहेछ, माफ गर्नु अलिकति ढिलो भएछ। त्यो लोककथामा चाहिँ एउटा मन्दिरमा चाहिँ एउटा मन्दिर हुन्छ, मन्दिरमा देउता छ, सबै पहिला पुजारी थियो, होइन, सबै पुजारी थियो, भक्तहरू जान्थे। तर बिस्तारै बिस्तारै भक्तहरू हराउन थाल्यो है, बिस्तारै बिस्तारै भक्तहरू हराउन थाल्यो। भक्तहरू हराएपछि एक दिन देख्छ पुजारीले देख्छ, त्यसमा भगवान् पनि हुँदैन, ईश्वर पनि हुँदैन, होइन। र किन ईश्वर छैन भनेपछि, किन छैन भनेपछि किनभने भक्त छैन। र त्यही सम्झेर चाहिँ मैले चाहिँ एउटा कथा लेखेको थिएँ, पाठक हराएको कथा भन्ने कुरा, होइन। पाठक हराएको कथा किनभने पाठक छैन भनेपछि कुनै लेखन पनि हुँदैन, कुनै कृति पनि हुँदैन, कुनै साहित्य पनि हुँदैन, कुनै पनि लेखन भन्ने कुरा हुँदै हुँदैन र एक किसिमको अज्ञानतामा आउँछ भन्ने कुरा भएर त्यसलाई मैले एउटा कथा बनाएर लेखेको थिएँ। र अहिले जुन चाहिँ साहित्य हाम्रो सिक्किम एकाडेमीले चाहिँ जुन चाहिँ यो आयोजन गर्यो, यसलाई चाहिँ एउटा एक किसिमले हामीले नयाँ पहल पनि भन्न सक्छौँ। हुन त मैले सुनेको थिइनँ, संसारमै मैले चाहिँ अब धेरैवटा पुरस्कार विषयमा याद छ मलाई, तर पाठकलाई पाएको पुरस्कार चाहिँ कहिले सुनेको चाहिँ थिइनँ मैले। नेपालमा हाम्रो नेपाली साहित्य छँदै छैन, यस्तो कहिले भएको छैन, होइन। र यो हुनसक्छ यो संसारमै यो पहिलो घटना होइन, पाठकलाई पुरस्कार दिने कार्यक्रम चाहिँ संसारमै पहिलो घटना हो। र अर्को कुरा मलाई अब यही अहिलेको कुरामा सुन्दा चाहिँ मलाई आज धेरै गर्व पनि लाग्यो कि म पनि सम्झिन्थेँ हाम्रो सिक्किममा चाहिँ, सिक्किममा या हाम्रो पुरै नेपाली समाजमा चाहिँ पठन संस्कार चाहिँ हाम्रोमा कमजोर छ, हामी धेरै पढ्दैनौँ र भन्ने कुरा मलाई एउटा मैले तर अहिले हेर्दा चाहिँ म चाहिँ एउटा भ्रममा रहेछु, होइन। हाम्रोमा पनि त्यत्तिकै राम्रो राम्रो पढ्न सक्ने र कुनै पनि साहित्यिक कृतिहरू पढेर त्यसलाई बुझ्न सक्ने, त्यसलाई ग्रहण गर्न सक्ने हाम्रोमा क्षमताशील पाठकहरू रहेछन्। र पाठक भनेको चाहिँ खासमा उनीहरू साहित्यको मर्मज्ञ हो, होइन। जो पाठक भनेको चाहिँ मर्मज्ञ हो, उनीहरूले बुझ्छ। तर साहित्य चाहिँ उहाँहरूमा बाँच्छ, बस्छ, लेखकमा बस्दैन है। लेखकमा मात्रै साहित्य चाहिँ कहिले पनि बाँच्दैन। जबसम्म त्यो लेखकलाई चाहिँ बुझेर त्यसलाई बुझ्न सक्ने, त्यसलाई प्रयोगमा ल्याउन सक्ने र त्यसलाई व्याख्या गर्न सक्ने छैन भने चाहिँ त्यो साहित्य पनि बाँच्दैन। र किनभने भानुभक्तलाई चाहिँ यदि मोतीराम भट्ट जस्तो बुझ्न सक्ने मान्छे थिएन भने चाहिँ भानुभक्त पनि हुने थिएन नि। हामीले त्यसरी बुझ्नुपर्छ नि त, होइन। यदि मोतीराम भट्ट नभएको भए भानुभक्त पनि हुने थिएन। र अहिले हामीले भानुभक्तलाई जय जयकार गर्छौँ र किनभने उसको मोतीराम जस्तो ठुलो पाठक थियो र नै हामी बस्यो, होइन। र यो पाठकले मात्रै गर्दा मात्रै साहित्य बाँच्छ। र आज हामी यहाँ जुन चाहिँ 10 जना हामी एकदमै सबल सबल पाठकहरू देख्यौँ र मलाई खुसी पनि लाग्यो, मलाई गर्व पनि लाग्यो कि हामीमा चाहिँ यस्तो हाम्रो भविष्य उज्जवल रहेछ र हाम्रोमा आउने दिनमा हाम्रो साहित्य मरेर नजाने रहेछ, हाम्रो भाषा मरेर नजाने रहेछ है, र हाम्रो भविष्य उज्जवल रहेछ भन्ने मलाई धेरै खुसी लाग्यो। र उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु कि हामी त्यति निराश हुने काम छैन रहेछ, होइन। हामीले जस्तो सोच्छौँ त्यस्तो होइन रहेछ र हामी एउटा भ्रममा बाँचिरहेको छौँ भन्ने जस्तो मलाई पनि लाग्यो। र त्यही हुँदाहुँदै आज यहाँ म जुन चाहिँ यहाँ 3 जना नाम आएको छ, हुन त सबै 10जना अति राम्रो राम्रो थिए, सबैजना आफ्नो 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 पाराले सबै शक्तिशाली थिए, सबैले राम्रो राम्रो प्रस्तुति दिए, होइन। र कति यो जस्तो यो 10वटा कृतिमा पनि मैले 8वटा चाहिँ पढेको थिएँ, तर मैले 2टा चाहिँ मैले पढेको थिइनँ।
तर दुईवटा नपढ्दा त्यो नपढेको कृति पनि उहाँहरूबाट सुनेर मैले थाहा पाएँ यसमा यस्तो थियो रहेछ भन्ने कुरा होइन। र मैले बुझ्नु सकेँ मैले होइन, यसमा यस्तो थियो रहेछ। र मैले नपढेको पनि मलाई अहिले अलिकति मलाई क्षोभ पनि हुँदैछ होइन। मैले त्यो दुईवटा जुन चाहिँ नपढेको कृति थियो त्यो पनि मैले पढ्नु पर्ने थियो रहेछ, मैले गल्ती गरेछु भन्ने मलाई आभास मनमा भयो, एक किसिमको पश्चाताप जस्तो पनि भयो मलाई होइन। र दसैँवटा आठवटा त मैले पढेको थिएँ, तर मैले दसैँवटा नपढ त्यो दुईवटा नपढ्नु नपाएकोमा मलाई एक किसिमको विक्षोभ पनि भयो भनौँ न। र तैपनि आजको यसमा र म अब यसमा घोषणा गर्न लाग्छु। पहिलो तेस्रोमा आएको रहेछ प्रमिल थिङ, तेस्रोमा चाहिँ प्रमिल थिङ हुनुहुन्छ। र दोस्रो उसको हुनुहुन्छ, दोस्रो विजेता हुनुहुन्छ एनमी घिमिरे। र आजको विजेता र सबैभन्दा सुन्दर पाठ गरेर र उहाँको सुनेर खास म पनि धेरै मेरो त रोङ्गटे खडा भयो भन्छ, हिन्दीले भन्छ होइन, रोङ्गटे खडा भयो भनेर भन्छ, जुन चाहिँ उहाँको सुन्दाखेरि उहाँ रहेछ मन्दिर राउत हुनुहुन्छ, उहाँलाई हामीले यहाँ दसैँजनालाई उहाँलाई फेरि म बधाई दिँदै म आफ्नो घोषणा भएको सक्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। र तेस्रो हुने प्रमिल थिङले 119 अङ्क प्राप्त गरेका थिए भने दोस्रो हुने नरबहादुर घिमिरेले 120 अङ्क प्राप्त गरेका थिए। यसै गरी प्रथम हुने मन्दिरा रावतले 125 अङ्क।
अनि उहाँले एउटा यो ठुलो मलाई अवसर दिनुभयो जसको वास्तवमा म योग्य त थिइनँ, तर पनि म सिक्किम अकादमीको अध्यक्ष महोदय श्री प्रवीण सर लगायत सम्पूर्ण समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित विशेष आज निर्णायकगण जोहरू आफै एउटा आफ्नो परिचय हुनुहुन्छ, मैले उहाँको परिचय यहाँ दिइरहनु पर्दैन। अगाडि उपस्थित सबै यस्ता गण्यमान्यहरू हुनुहुन्छ जसको मैले सम्बोधन नै गर्नुपर्ने हो भने सबैको नै यहाँ नाम लिनुपर्ने हुन्छ, अनि सबैको नै नाम लियो भने त्यो लामो भएर जान्छ। मैले कसैको छुटाउनै सक्दिनँ, म सबैलाई नै चिन्छु अनि सबैजना यहाँबाट सम्बोधनको हकदारहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म समग्रमा एकैचोटि अगाडि उभिएका सम्पूर्ण हाम्रा स्रष्टा व्यक्तित्वहरूलाई यहाँबाट अभिवादन टक्राउन चाहन्छु। अनि विशेष आजको यो प्रतियोगिता नै भनौँ, किनभने पुरस्कार छ, प्रतियोगितामा सहभागी र यो अन्तिम चरणमा आउनुभएका दसैँजना उहाँहरू पाठक मात्र होइन, उहाँहरू आफै पनि सर्जकहरू हुनुहुन्छ। यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै अभिवादन। अनि पछाडि विद्यार्थी भाइ बहिनीहरू भन्दा चाहिँ मलाई अलिकति शान्ति भयो, किनभने उमेरले गर्दा तपाईँहरूसँग चाहिँ अलिक कन्फिडेन्ससँग बोल्न सक्छु। ज्ञानमा त हामीभन्दा अहिलेकोहरू अग्रिम पङ्क्तिमै नै छन्, तर उमेरले गर्दा अलिक कमसेकम कन्फिडेन्ट आउँछ। र मैले त्यहाँ बसेर यो यस्तो कार्यक्रमको अध्यक्ष सम्भाषण पहिलोचोटि गर्दैछु, कस्तो बातभित्र बाँधेर बोल्न पर्छ थाहा छैन, तर पनि केही कुराहरू त यो कृतिहरूमाथि पनि उहाँहरूमाथि पनि साहित्य विषयमा पनि अलिअलि बोल्नुपर्छ होला भनेर मैले त्यहाँ टिपोट बनाउँदै थिएँ। मैले उहिले कता यो पत्र पत्रिकाहरू चिनेको, अनि जय क्याक्टस सर यहाँ बोल्नु भएपछि त त्यो डायरी टिप्नै मन परेन मलाई। त्यो डायरी यहाँ लिएर बोल्नु थाल्यो भने म आफै अतालिने रहेछु। मैले ती नै छोडिराखेँ, किनभने मैले यस्तो सुनेको छु, जङ्गलमा बाघै बाघ सिंहै सिंह भेटेर बिचमा उभिनु पर्यो भने चाहिँ नभाग्नु पनि अरे, नझम्टिनु परे पनि अरे, ठिङ्गै उभिनु अरे, कमसेकम बाँच्ने आशा रहन्छ। यहाँ बाघै बाघ हुनुहुन्छ, सिंहै सिंह हुनुहुन्छ, म यहाँ बेसी बोलेर पनि हुँदैन, ठिङ्ग उभिनु मात्रै आएको छु, त्यो नै हो मेरो डिफेन्स। त्यस कारणले गर्दाखेरि मैले त्यो अलिअलि कोरेको डायरी पनि ती नै छोडिराखेँ। जय क्याक्टस सर, जसलाई मैले साक्षात्कारमा बोलेको सायद आज पहिलोचोटि सुन्न मौका पाएँ, उहाँको नामैले, उहाँको त्यो पत्र पत्रिकामा उहाँको नाम लेखिँदा उहाँको त्यो आर्टिकलहरूको शीर्षकले भन्दा मलाई चाहिँ त्यो नामैले आकर्षण गर्थ्यो, जय क्याक्टस। तर यहाँ आएर थाहा पाएँ मैले उहाँ क्याक्टस भन्दा माथि फुलेको क्याक्टस हुनुहुँदो रहेछ उहाँ। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, उहाँले यति गम्भीर कुराहरू यहाँ राखिदिनु भयो सबैको निम्ति। र साहित्य अकादमीले जुन यो कुरा सुरु गर्नुभयो सिक्किममा, मैले अगाडि जानकारी पाएको थिएन भने म क्षमा चाहन्छु, तर मैले सरसर्ती थाहा पाए अनुसार चाहिँ यो पाठकहरूले आफ्नो प्रस्तुति अभिव्यक्ति आफूले अध्ययन गरेको पुस्तकमाथि दिने सायद यो मैले चाहिँ प्रथमचोटि यो कार्यक्रममा सहभागी बनिरहेको छु। अनि योभन्दा अगाडि मैले सायद मैले गल्ती गरिनँ भने मैले थाहा पाएको थिइनँ। र म सिक्किम अकादमीलाई पनि धेरै धेरै बधाई अनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो एउटा अति नै नौलो प्रकारको अनि आजको समयमा सायद अति नै जरुरी कार्यक्रमको थालनी यहाँहरूले गरिदिनु भयो, एउटा ढोका खोलिदिनु भयो। अनि यो कार्यक्रम निश्चित रूपले हामी बिचको निम्ति मात्र प्रभावशाली रहेन, हामी बिचको निम्ति मात्र यो उपयोगी रहेन, तर हाम्रा नेपाली साहित्यका ती सर्जकहरू जो कति बितेर जानुभयो, कति हुनुहुन्छ, उहाँहरूले हाम्रो साहित्य, हाम्रो समाज, हाम्रो भाषाको उत्थान मात्र होइन, समृद्धि बनाउनको निम्ति आज यति समृद्धमा आइपुगेको छ। यति बनाउनको निम्ति उहाँले गर्नुभएको योगदान, उहाँले दिनुभएको मेहनतको पनि आज यहाँ मूल्याङ्कन धेरै मात्रामा भएको छ। यस उद्देश्यले पनि म साहित्य अकादमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि समाजको वास्तविक उसको सम्पन्नतालाई संसारमा धन सम्पत्तिले त कम्ती नै तौलिने गरिन्छ, त्यो बाहिरी आँखा हो। तर त्यो समाजको स्थिरतालाई, त्यो समाजको सम्पन्नतालाई अनि संसारमा त्यो समाजको अस्तित्व कायम रहने भविष्यका कुराहरूलाई उसको साहित्य संस्कृतिले नै वास्तवमा बोकेको हुन्छ। र हामी सुखसँग भन्न सक्छौँ, हाम्रो साहित्य, नेपाली साहित्य आज यतिको समृद्ध बनेको छ कि भारत देश जस्तो विशाल देशको आठौँ संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त हुने अवसर पायो, त्यो मान्यता राख्यो, त्यो मूल्याङ्कन ओगट्यो। त्यो हाम्रो निम्ति हाम्रो भाषा साहित्यको सम्पन्नताको एउटा प्रतीक पनि हो। तर हुँदाहुँदै यो सुखको कुरा सँगसँगै हुँदाहुँदै हुँदाहुँदै आज हाम्रोमा यो स्थिति पनि छ कि आज कुनै पनि साहित्य सर्जकले आफ्नो पुस्तक छाप्यो भने, 1000 2000 कपी छाप्यो भने पनि त्यो पुसिङ सेलमा मात्र जानुपर्ने, अन्त मात्र त्यो किताब सकिने, नत्र भने त्यो बजारमा बिक्री नहुने, कसैले नखोज्ने, त्यो एउटा कहाली लाग्दो अवस्थामा पनि फेरि हामी नै उपस्थित छौँ। र यसमा केही न केही तालमेलको कमी त छ। र तर के छ भन्ने कुरा आजसम्म सबैको मनमा खट्किएको कुरा हो। त्यो खट्किएको कुरालाई समाधानतर्फ लाग्ने आजको साहित्य कार्यक्रम एउटा माइलस्टोन बन्नेछ भन्ने कुरामा हामी निश्चित छौँ। विशेष यहाँहरू त हुनुहुन्छ हुनुहुन्छ र आज जुन विशेष गरेर हामी यहाँ कलेज ड्रेसमा भएका स्टुडेन्टहरू, विद्यार्थी नानीहरू, चाहे धेर सङ्ख्यामा होस् चाहे थोर सङ्ख्यामा होस्, किनभने सबै कुरा सङ्ख्याले मात्रै म्याटर गर्दैन। जो भेला हुनुभएको छ, तपाईँहरूले आज यहाँनिर बुझ्नु सुन्नुभएको कुराहरूलाई मात्र मनन गर्नुभयो भने सिक्किमेली अनि हाम्रो दार्जिलिङ, डुवर्स, कालिम्पोङको साहित्य आकाश अझै चम्केर जानुमा तपाईँहरूको उपस्थिति अनि यस पछि गएको तपाईँले बुझ्नु भएर गएको तपाईँहरूको कामले नै पनि ठुलो ढोका खोल्नेछ। किनभने यो कुरा त सबैले मानेका छौँ कि सबै कुरोको चेतना खुल्ने अनि व्यवहारिकतामा मानव जीवनलाई, म साधारण शब्दहरू लाउन चाहन्छु है, किनभने अघि हामीले यस्तो यस्तो शब्दहरू सुन्यौँ, कतिवटा कुरा मेरो पनि माथिबाट गयो। र मानव जीवनलाई उपयोगी हुने कुराहरू आविष्कार भएका छन्, त्यसलाई प्रतिपादन भएका छन् भने त्यो साहित्यबाटै जन्मिएको छ। अघि यहाँ कुनै प्रस्तुतकर्ताले जनक्रान्ति भन्ने शब्द प्रयोग गर्नुहुँदै थियो। मैले त्यहाँ भनेर सोच्दै थिएँ, यो जनक्रान्ति भनेको कुरा चाहिँ फेसनले होस् कि बाध्यताले भन्नुहोस् होस्, राजनीतिज्ञहरूले बोल्ने भाषा हो यो जनक्रान्ति भनेको। मैले पनि कम्ती बोलिनँ यो जनक्रान्ति भन्ने, उनीहरूले पनि कति बोल्छ बोल्छ, तर आज धेरै राजनीति गर्नेहरूलाई जनक्रान्तिको अर्थै याद छैन। त्यो साहित्यले जनक्रान्ति लेख्दा लेख्दा आज नीति निर्धारण गर्ने राजनीतिज्ञहरूले पनि त्यो जनक्रान्ति बोल्नुपर्छ। भनेपछि साहित्यको पहुँच कहाँसम्म छ? अघि यहाँनिर नारीवादको कुरा, नारी शोषणको कुरा, पुरुषवादको कुराहरू हुँदै थियो। अनि मैले त्यहाँ बस्दै थिएँ, आज संसारमा हिजो गठन भएको, अस्ति गठन भएको, आज गठन हुने, भोलि गठन हुने जतिवटा पनि सामाजिक संस्थानहरू छन्, चाहे त्यो एउटा एउटा लोकालिटी विषयको होस्, चाहे त्यो ग्लोबल स्तरमा होस्, कुनै पनि गठन हुने संस्थाहरूको उनीहरूको मुख्य फोकल पोइन्ट नै, उनीहरूको मुख्य उद्देश्य नै आज नारीवादी कुराहरू हुन्छ, नारी अधिकारको सुरक्षाको कुराहरू हुन्छ। यो पनि पौराणिक कालदेखि नै साहित्यले लेखेर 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 आज साहित्यको एउटै किताब नपढेकाहरूले पनि नारीवादकै कुराहरू गर्छ। यो सब साहित्यले नारीको पक्षमा उभिएर बोलेको कुराहरू हो, जो आज नीति निर्धारकहरूको मुखमा पनि अनि उनीहरूको कलममा पनि साहित्यले बाध्य बनाइदिएको छ कि नारीवादको कुराहरू उचालिएको हुनुपर्छ। र साहित्य भनेको यस्तो चिज हो। यसले अघि नै हामीले यहाँनिर यो कृतिहरूमाथिको, यो कृतिहरू भन्दा मलाई याद आइहाल्यो। अब यहाँ पाठकको वर्गीकृत गरियो, वर्गीकरण गरियो, म आफैले ठाउँ पाइनँ, यतिसम्म कि मैले आम पाठकसम्म पनि ठाउँ पाइनँ। अब आम पाठकदेखि मुनि त फेरि कसैले कसैले बताइदिनै भएन। कसरी ठाउँ पाउन पाइनँ भने यो 10वटा किताबमा मैले मरेर पढेको दुईटा किताब रहेछ। त्यो म अघि बिर्सेँ कि भन्दा होइन, दुईटा चाहिँ रहेछ, 1 नम्बर र 6 नम्बर। मलाई 7 नम्बरको किताब सुचन सर आफै पुऱ्याउनु आउनु भएको माथि भिआइपी कलोनीमा, तर पढिन रहेछु। लेखक आफै आउनु भएको पुऱ्याउनु, अहिले त सायद उहाँले पिएचडी पनि गरिसक्नुभयो होला, मैले गल्ती हो गर्नुभयो, गरिसक्नुभयो जस्तो लाग्यो। म उहाँलाई व्यक्तिगत रूपले पनि म उहाँलाई चिन्छु। आफै आएर कम्ती खुसी राम्रोसँग मैले थापिनँ हो, ठुलो ठुलो कुरा पनि गरेँ, जानुभयो उहाँ। तर आज झ्यासल्लै याद भयो, त्यो किताब त मेरो घरमा चाहिँ छनु चाहिँ छ भनेपछि म पाठकमा पनि कुन नम्बरमा परेछु, आएन रहेछ। र मैले भन्दै गरेको कुरा यसलाई घुमाएर भन्नु हो भने चाहिँ के हो भने आज जुन विश्वमा चाहे त्यो जुनै नीति निर्धारकहरूले फाइलमा लेख्दै गर्दा होस्, नोटसिटमा लेख्दै गर्दा होस्, कुनै मिटिङको मिनट्सहरूमा त्यसलाई रेकर्ड गर्दै गर्दा होस्, आजको यो चेतनशील दिमागमा विश्वको भलाइको निम्ति जुन कुराहरू पनि उब्जिन्छन् आजको दिनमा अनि भोलि पनि उब्जिनेछन्, त्यो चेतनालाई खोलिदिने अनि विश्व यसो गर्यो भने चाहिँ सम्पूर्ण मानवहरूको हित हुनेछ भनेर एउटा मान्छेको जीवनको आयाम आयामलाई केलाएर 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 त्यही मानिसको हितको निम्ति कुनै राम्रो काम गरिनको निम्ति कसैले अगाडि सार्छन् भने त्यो चेतना र ऊभित्र त्यो बीजारोपण गरिदिने पहिलो औजार चाहिँ साहित्य नै रहेछ भनेर अघि मैले त्यहाँ बसेर पनि सुनिरहेँ उहाँहरूबाट। किनभने साहित्यले चाहिँ जहिले पनि मानव हितको कुराहरू, मानव चेतनाको कुराहरू, शिक्षाको कुराहरू अनि न्यायको कुराहरू, प्रकृतिको कुराहरू अनि विश्वलाई कसरी सुन्दर बनाउने कुराहरू नै साहित्यले अगाडि राखिरहेको हुन्छ। र हिजो पनि साहित्यले त्यो लेख्थ्यो। त्यही लेखेको कारणले गर्दाखेरि आज हिजोभन्दा आजको समाज कता हो कता हो सभ्य बन्यो। अनि आज पनि साहित्यले आवश्यकता अनुसार ती कुराहरू नै लेखिरहेका छन् जो अब आउने दिनहरूमा हाम्रो निम्ति उपयोगी हुनेछन्। म एउटा कुरा मात्र यहाँ थप्न चाहन्छु। एउटा लेखिएको किताब यति साह्रो प्रभावशाली हुन्छ, त्यसले अचेत अवस्थामा रहेकोलाई बिउजाइदिन्छन् भने बिउजिएकाहरूलाई पनि त्यो एउटा किताबभित्र लेखिएको कुराहरूले प्रभावित बनाएर त्यो भित्र भएर ऊ बाँच्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामी ती किताबहरूका अध्ययन गर्नुपर्छ जुन किताबले जीवनलाई वास्तवमा व्यावहारिक रूपले, वैज्ञानिक रूपले जिउनमा हामीलाई सहायता गर्छ। अनि साहित्य पनि परिमार्जित हुँदै समय अनुसार त्यसरी लेखिन पर्छ जो यथार्थवादी छ, जो व्यावहारिक छ। जस्तै मैले त्यहाँ अघि सोच्दै थिएँ, एक समय यो नेपाली साहित्य परिषद, हाम्रो अति आदरणीय यहाँ हरि सर हुनुहुन्छ, मैले अघि समग्रमा सम्बोधन गरौँ भनेको चाहिँ त्यही कारणले गर्दा नि एकजनालाई गरेपछि यहाँ कम्ती हुनुहुन्न सबैजना, माफ गरिदिनुहोस् है मलाई, कतिपल्ट म अलिक क्याजुअल पनि छु। जस्तै नेपाली साहित्य परिषद हाम्रो विद्यार्थी नानीहरूलाई थाहा छैन, यो एक समय सिक्किम साहित्य परिषद भनिन्थ्यो। मैले पनि सानोमा यसलाई सिक्किम साहित्य परिषद भनेर नै पढेको, सुनेको, चिनेको। तर सिक्किममा यस्तो समय आयो यसलाई नेपाली साहित्य परिषद लेखिन पर्ने भयो। गान्तोकमा एउटा मिटिङ भयो, त्यति बेला श्री आरबी सुब्बा रुम्बुक होइन तल थर्पुको अति आदरणीय श्री आरबी सुब्बा सर ल मिनिस्टर हुनुहुन्थ्यो। हाम्रो गोले साहब बिल्डिङ के मिनिस्टर हुनुहुन्थ्यो उहाँ, बिल्डिङ स्पोर्ट्स मिनिस्टर, त्योभन्दा अगाडि एनिमल हस्बेन्ड्री मिनिस्टर हुनुहुन्थ्यो। अनि एउटा मिटिङ हाम्रो त्यति बेला ल मिनिस्टर श्री आरबी सुब्बा सरको घरमा भयो। म पनि खालि चारजनाको बिचमा भयो, मैले पनि त्यहाँ उपस्थित हुने मौका पाएँ। सानो थिएँ म। आरबी सुब्बा सरले मलाई पत्याएन पनि, नपत्याएर तिमी कति पढेको पनि भन्नुभयो, किन लेख्नुपर्ने मैले, पत्याएन मलाई उहाँले, हो सानै थिएँ। त्यसको 4-5 दिनपछि एउटा ठुलो मिटिङ रानीपुल माथिको पावर गेस्ट हाउसमा भयो। अनि पावर गेस्ट हाउसमा भएको मिटिङले चाहिँ नेपाली सिक्किम साहित्य परिषदलाई अब नाम बदलेर नेपाली साहित्य परिषद नामकरण गरिनुपर्छ भनेर प्रस्ताव पारित गरियो। अनि त्यति बेलाको सरकारलाई त्यो भोलिपल्ट पठाइयो अनि सरकारले त्यो नाम पनि परिवर्तन गरिदियो। समयको माग अनुसार, परिस्थिति अनुसार यथार्थमा साहित्य जिउन पर्छ। उदाहरणको निम्ति जस्तै अहिले म यहाँ बोल्दैछु अनि मैले बोलेको यो कुरालाई अनि अघि यहाँनिर दसैँजना हाम्रा प्रस्तुतकर्ताहरूलाई जय सरको कुराहरू सबै यो ध्वनि प्रसारण साउन्ड सिस्टमले तपाईँहरू समक्ष ल्याइदियो। अहिले पनि कतिवटा सोसल मिडियाबाट गइरहेको छ, हामी हेर्छौँ, हेरिरहेका छन्, भोलि पनि हेर्छौँ। यो सबलाई अहिले यो बिजुलीले सञ्चालन गरिरहेको छ। अनि यो बिजुली उत्पादन हुनको निम्ति कहीँ न कहीँ टनल खनिएको छ। यो बिजुली उत्पादन हुनको निम्ति कहीँ न कहीँ रुखपात काटिएको छ। तर अब मैले साहित्य लेख्दैमा फेरि रुख काटिएर टनल बनाएर प्रकृति सखाप गरियो भनेर त लेख्नु भएन नि, किनभने त्यही कुराको उत्पादनबाट आज मैले बोलेको कुरा, यहाँहरू बोलेको कुराले समाजलाई फेरि फाइदा भइरहेको छ। साहित्यले यो कुरामा चाहिँ एउटा ब्यालेन्स गर्न सक्नुपर्छ, किनभने यो कुराहरू लेखिएको यो कुराहरूले जमातलाई प्रभाव परिरहेको हुन्छ। लेखिएको यो कुराहरूले प्रभावित भएका जमातको जीवन सञ्चालित पनि हुनेछ। त्यस कारणले गर्दाखेरि हामी आज एउटा यस्तो विश्वमा बाँचिरहेका छौँ जुन विश्वमा हाम्रो आवश्यकताको कुराहरू, हाम्रो साहित्यको सोचहरू, विज्ञानका कुराहरू, दिनहुँ घर चल्नुपर्ने हाम्रो जरुरतको कुराहरू सबै कुरा सन्तुलन भएर अघि बढ्नुपर्छ। र त्यो सन्तुलन भएर अघि बढ्दै गर्दाखेरि साहित्य एउटा यस्तो चिज हो जसले अदृश्य रूपमा सबैलाई नै प्रभाव परिरहेको हुन्छ। सबैलाई नै त्यसले अन्तमा गएर कहीँ न कहीँ सञ्चालित गर्ने हुन्छ नै। यसर्थ हाम्रो नेपाली साहित्य आज आधुनिकतामा बाँचिरहेको छ। यो अझै आधुनिक बन्दै जानु पनि पर्छ। हिजो हामीले हो भानु जयन्तीमा यही कुराहरू सुनिन्छ। हिजो हो हामीले यो कुरा चाहिँ मेरो कतिजनासँग मिल्दैन है, आज यो चर्चामा आएन, मलाई साह्रो राम्रो लाग्यो। यो चाहिँ आज चर्चामा आएन, मलाई साह्रै राम्रो लाग्यो, तर अन्तमा गएर फेरि मैले नै चर्चामा ल्याउँदैछु, क्षमा चाहनुहोस् है। हाम्रो साहित्यहरू आज विशेष गरेर विद्यार्थीहरूले लेख्ने साहित्यहरू, भानु जयन्तीमा पढ्ने साहित्यहरू प्राय प्राय दौरा सुरुवाल चौबन्दी चोलीमा नै सीमित रहेको हुन्छ। मानौँ हामीले त्यो लगायो भने म त्यो नलाउनुपर्छ भनेको होइन है, सरकारले त आज झनै त्यसलाई त प्रत्येक बिहिबार सिक्किममा त लाउन पर्ने अनिवार्यता पनि बनाएको छ सरकारी कार्यकलापमा। तर मैले भन्नु खोजेको चाहिँ के हो भने विद्यार्थीहरूले लेख्ने साहित्य र जसले पनि हामी इन्डिभिजुअलले अथवा इन्स्टिट्युसनले विद्यार्थीहरूलाई साहित्यप्रति हामी अभिरुचि दिलाइरहेका हुन्छौँ, एक प्रकारले गर्नु हो भने गाइडेन्सको काम गरिरहेका हुन्छौँ। 50 वर्ष अगाडि पनि साहित्यमा यसमै लेखियो, ठिक छ। 20 वर्ष अगाडि पनि साहित्य यसमै लेखियो, ठीक छ। अब हामी 21औँ शताब्दीका सर्जकहरू हुनको निम्ति चाहिँ अब हामीले हाम्रो साहित्यहरू ज्ञान विज्ञानमाथि लेख्नुपर्छ। हामीले हाम्रो संस्कृति भाषालाई त बोक्नै पर्छ, तर हाम्रो संस्कृति साहित्य भाषालाई चाहिँ अब आविष्कारको कुराहरू जन्माउनेतर्फ पनि लाग्नुपर्छ, विज्ञानको कुराहरूलाई जन्माउनेतर्फ पनि लाग्नुपर्छ। तब हो भने हाम्रो भाइ बहिनीहरू, हाम्रो विद्यार्थीहरू यतापट्टि अझै प्रभावी ढङ्गमा सजग भएर अघि बढ्नेछन्। अनि अन्तमा गएर हाम्रो समाज, किनभने साहित्यको मुख्य उद्देश्य भनेको नै समाजलाई हरेक क्षेत्रमा हरेक आयाममा अगाडि बढाउनु, हरेक आयाममा अगाडि बढाउनु, त्यो उद्देश्य पूर्ण हुनेछ। र अन्तमा प्रथम हुने हाम्रो मन्दिरा बहिनी, उहाँ उता मेरै गाउँको हुनुहुन्छ। उहाँ साह्रै मेहनती, प्रतिभा छँदैछ। यहाँ नानी, अब म सिनियरलाई चाहिँ केही भन्नु सक्दिनँ। यहाँ जति कलेज ड्रेसमा आउनुभएको मेरो उमेरभन्दा कम्तीको नानीहरू हुनुहुन्छ। प्रतिभा हरेकलाई दिएको हुन्छ। प्रतिभा बिना यो संसारमा जन्मिएकै छैनौँ हामी, जन्मिएकै छैनौँ। तर त्यो प्रतिभा, त्यो ट्यालेन्ट सिङ्गो एक्लै चाहिँ केही पनि होइन, मेहनत बिना केही पनि होइन। त्यो भोलि बोझ मात्रै हो। यो चाहिँ यसमा चाहिँ म स्ट्रेट फरवर्ड बोल्ने गर्छु। हामीमा भएको प्रतिभा, हामीमा भएको ट्यालेन्ट्स चाहिँ भोलि गएर हाम्रो बर्डन्स मात्रै हुन्छ, भोलि गएर हाम्रो बोझ मात्रै हुन्छ, यदि त्यसलाई हामीले हाम्रो मेहनतले जस्टिफाई गरेन भने त्यस्तो हुन्छ। त्यस कारणले गर्दा यो मन्दिरा बहिनीलाई म सानैदेखि चिन्छु, सानैदेखि चिन्छु म। हरेक कुराहरूमा उहाँ आफ्नो प्रेजेन्टेसन दिनको निम्ति कति धेरै मेहनत गर्नुहुन्छ भन्ने कुरालाई मैले नजिकबाट हेरेको छु। उहाँ मेरै गाउँ नजिकको हुनुहुन्छ, हामी एउटै सिमानाभित्र बस्छौँ। र मन्दिरा बहिनीलाई धेरै धेरै बधाई छ। उहाँ हाम्रो यङ नानीहरूको निम्ति एउटा उदाहरण पनि हुनुहुन्छ। अनि हाम्रो पत्रकार पनि हो उहाँ त, हाम्रो श्री एनबी घिमिरेज्यू। अनि सिक्किमको अहिलेको उहाँ हाम्रो एउटा जल्दो बल्दो कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। अनि हाम्रो थिङज्यू, प्रमिल थिङज्यू, यहाँसँग चाहिँ सायद मेरो प्रथमचोटि भेटघाट हो कि या त अगाडि भएको थियो, मलाई याद भएन। तर यहाँले पनि कति मिठो प्रस्तुति दिनुभयो, यहाँलाई पनि धेरै धेरै बधाई छ। अनि यहाँहरू पुरस्कारको हकदार पनि बन्नुभयो। र रहेको सातजना उहाँहरू कमको थियो भन्ने पटक्कै होइन। अघि जय सर आफैले यहाँनिर जो निर्णायक हुनुहुन्छ उहाँ आफैले भनिहाल्नुभयो। र यहाँ सातैजनालाई धेरै धेरै बधाई छ। अनि तिनजनालाई त कमिटीको तर्फबाट राम्रो पुरस्कार दिनुभयो र कन्सोलेसनको रूपमा चाहिँ म सातजनालाई मेरो तर्फबाट, कमिटीले त्यसमा उहाँले पनि थपिदिनु भएको त छँदैछ, र सातजनाको निम्ति म मेरो तर्फबाट पनि 5-5 हजार रुपियाँ सातजनालाई पुरस्कारको रूपमा प्रदान गर्न चाहन्छु। अनि अघि यहाँ स्वागत भाषण गर्दै हाम्रो सरले, पूर्ण सरले भन्नुभयो कि यो चाहिँ वार्षिक रूपमा हामी गर्न चाहन्छौँ भनेर। र यहाँलाई म सिक्किमको आवश्यकता चाहिँ अनि नेपाली साहित्यको आवश्यकता चाहिँ यो वार्षिक होइन तर अर्धवार्षिक जस्तो लाग्यो मलाई चाहिँ। र यो अर्धवार्षिक रूपमा भयो भने एक वर्ष तपाईँहरू गरिहाल्नुहुन्छ, वर्षको एक वर्ष 6 महिनाको चाहिँ हामी तपाईँ अर्गनाइज गर्ने तपाईँले गर्नुभयो भने यहाँ लाग्ने के तलमाथि कसो छ त्यो चाहिँ हाम्रो यहाँनिर गभर्मेन्टको एडभाइजर म्याडम हुनुहुन्छ, बिना म्याडम र हामी सघाउनेछौँ। र वर्षमा दुईपल्ट भयो भने यो साह्रै राम्रो हुनेछ जस्तो लागेको छ। र तपाईँले यसलाई सठिक सम्झिनुभयो भने एकपल्टको लाग्ने जति आय व्यय हुन्छ त्यसको चाहिँ हामी बिहोर्न तयार छौँ। यो साहित्यप्रतिको हाम्रो सानो योगदान रहनेछ। र अन्तमा गएर मलाई त्यहाँ साह्रै खट्किएको लागेको चाहिँ यति राम्रो प्रस्तुतिहरू यहाँ भयो, पाठकहरू पनि जन्मिने भयो, पक्कै पाठकहरू पनि पक्कै जन्मिने भयो, चाहे जुनै वर्गमा परोस्, आम पाठक, सचेत पाठक, बौद्धिक पाठक जन्मिने नै भयो। आम बिना बौद्धिक हुने होइन, पहिला त आम पाठकै हुनु पर्यो होला। तर अहिले पाठकको निम्ति अब हामीले फेरि यति गरिसकेपछि उहाँहरूको हातमा सामग्री त पुर्याउनु पर्ने भयो, सामग्री त पुर्याउनु पर्ने भयो। उहिले मैले चाहिँ नेपाली साहित्यमा अलिकति कहाँबाट, मलाई चाहिँ डक्टरले बोल्नु थालेपछि 1.5 घन्टा बोल्नु नभए बिमार हुन्छौ भनेको छ। के गर्नुपर्ने नानीहरू? म बिमार भएँ, के हो अनेक गर्दा पनि हुँदैन, सिटी स्क्यान गर्यो हुँदैन, एक्सरे गर्यो हुँदैन, थुप्रै डक्टर देखाएँ। अनि अन्तमा चाहिँ तिमी माइकमा बोल्छौ भने हजुर बोल्छु नि। अँ सोसियल मिडियामा हेरेँ, तिम्रो बिमार चाहिँ यो बोल्नुमा छ। हजुर कसो हो सर? तिमी चाहिँ माइक पाएपछि 1.5 घन्टा बोल्नु नभए बिमार भइहाल्छौ भने। अब आफू बिमारदेखि बाँच्नुपर्ने हो कि? र अन्तमा म के भन्न चाहन्छु भने मैले चाहिँ कसरी यो साहित्यप्रति अलिअलि इन्ट्रेस्ट, म साहित्यकार होइन, साहित्यको अनुरागी पनि होइन हौ, खालि अलिअलि त्यो चाहिँ कसरी मैले गरेँ भने यस्तो फेसिलिटी त थिँदै थिएन। अब हामीले विद्यार्थी हुँदा गरेको दुःखको कुरा गऱ्यो भने तपाईँलाई सपना हुन्छ, त्यो म गर्नै चाहन्न, किनभने तपाईँले त्यो पत्याउने नै होइन। घरमा मेरो नानीले पनि पत्याउँदैन। तपाईँले छोडिदिनुहोस्, मेरो छोरी छ, मेरो छोरीलाई आमाले कोही कोही बेला भन्छ, पापाले त उहिले यस्तो पो गर्थ्यो रे त घरमा भन्दा, हँ पत्याउँदैन भनेपछि अब तपाईँले पनि त्यो पत्याउने होइन, नपत्याउने कुरा नगरेकै राम्रो। हामी त्यो एजबाट हुर्क्यौँ, यस्तो फेसिलिटी पाएनौँ। तर त्यति बेला प्रत्येक सन्डे जोरथाङ गएर, हेर्नुहोस् है, प्रत्येक दिन होइन है, प्रत्येक सन्डे जोरथाङ गएर चाहिँ त्यो जोरथाङको मिन्डा पुस्तक पसलमा चाहिँ भेला भएको पुरानो पुरानो न्युज पेपरहरू पनि हामी डल्लै सस्तो दाममा किनेर लान्थ्यौँ, पुरानो न्युज पेपरहरू। अब त्यो नयाँ न्युज पेपर त त्यो एक दिनको मात्रै पायो, सन्डेको मात्रै पायो, तर अस्ति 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 दिनको बिक्री नभएको न्युज पेपरहरू पनि लगेर घरमा लगेर हामी त्यसलाई सुरु अन्त पढ्ने गर्थ्यौँ। त्यहीँबाट अलिअलि इन्ट्रेस्ट जागेको। अनि साहित्यकाशमा अगाडि बढ्नु हो भने चाहिँ अध्ययन नै सबभन्दा ठुलो कुरा रहेछ भन्ने मैले त्यहाँबाट थाहा पाएको। तर अध्ययनको सामग्री त हामीले पुऱ्याउनु पर्यो। र अन्तमा मलाई चाहिँ के भन्नु मन पर्यो भने अब सायद एकपल्ट समय आएको छ, किनभने यत्रो ठुलो जमर्को गर्नुभयो, हामीलाई नियमित बारदलीहरू सायद चाहिन्छ। प्रवीण सर, उहाँ मेरो शिक्षक पनि हुनुहुन्छ। हामीलाई यी समसामयिक अभिव्यक्तिहरूलाई मुद्रित रूपमा तपाईँहरूको हात हातमा पुर्याइदिनको निम्ति हामीलाई फेरि एकपल्ट नियमित बारदलीहरू खाँचो पर्छ होला, नियमित प्रक्रियाहरू खाँचो पर्छ होला, ठुल्ठुलो आकारमा बादमा निकालौँला विशेषाङ्कको रूपमा, तर कमसेकम यी नानीहरूको दैलो दैलोमा हेर्दा हेर्दा त पढ्नु मनपर्छ नि, हेर्दा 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 त पढ्नु मनपर्छ। सायद हामीलाई ती कुराहरूको यहाँनिर नेपाली साहित्य परिषद स्वयं अध्यक्ष महोदय हुनुहुन्छ, यहाँ हाम्रा अनिता निरौला म्याडम जस्तो हामीले उहिले रेडियोमा उहाँको स्वर सुनेको उहाँहरू हुनुहुन्छ र सायद सिक्किममा त्यस्तो खालको जमर्को कस्नु पर्यो भने हामी पनि हाम्रो तर्फबाट सहयोग गर्न तयार छौँ भन्दै मेरो दुई चार कुरा यहीँ राख्न चाहन्छु। वान्स एगेन आयोजक समितिलाई धेरै धेरै धन्यवाद।